आजको भिडियोमा तपाईँहरूलाई फेरि पनि welcome गर्न चाहन्छु र आजको भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ स्पेसल्ली मैले एउटा डुँड बनाएको छु, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ मैले कार्टुन लाएर टालिदिएको छु, यता पनि यता पनि। र यो देख्न सक्नुहुन्छ डुँड चाहिँ चट्ट बनेर रेडी भइसकेको छ। यो डुँड चाहिँ मैले यो एक फक्लेटा भेटेँ क्या, घुम्दा घुम्दै हिँड्दा हिँड्दै यो एक फक्लेटा भेटिसकेपछि योबाट त हो भन्ने लाग्यो र अनि लाएर चाहिँ यसो काठसाठ जोडजाड गरेर मुनि यस्तो जोडेर होइन, पछाडिबाट यसरी जोडेर यताबाट साइड साइड कार्टुन लाएर चाहिँ अहिले अब पौलो बनाउनु मैले भ्याइनँ होइन। यसमा दबाई पनि गरिसकेको छु, देख्न सक्नुहुन्छ। ए दबाई गरिसकेको छ। मौरीलाई आउन बनाउनको लागि चाहिँ दबाई गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। दबाई गरेको भिडियो तपाईँहरूलाई चाहिन्छ भने तल म डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको हुनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यो डुँडलाई चाहिँ म पासो थाप्नेछु है। यहाँ आफ्नो घरमा त अब ढुँडै ढुँड छ यी होइन, देख्न सक्नुहुन्छ। त्यहाँ ढुँड, त्यहाँ ढुँड, त्यता यी घारै घार, खोपै खोपा, यता तल्लोपट्टि घारै घार, यो घरमा पुरै घारै घार भरिसक्यो क्या। घारै घार भएपछि फेरि यस्तो हुन्छ क्या, धेरै मौरी भएपछि त्यहाँनिर मौरी आउने सम्भावना अलिक कम हुन्छ। त्यही भएर म यो ढुँडलाई चाहिँ मेरोभन्दा अर्को क्या अलिक टाढा घरमा चाहिँ लगेर राख्दैछु, त्यो चाहिँ पासो थाप्दैछु क्या। के कुरा हुन्छ भने तपाईँहरूकोमा धेरै घार छ भने होइन, ढुँडहरू चाहिँ अब धेरै छ भने आफ्नो घरमा मात्रै नराख्नुहोस् क्या, छरछिमेकमा खाली घर हुनसक्छ हो, त्यस्तो खाली घरतिर चाहिँ छरेर राख्नुपर्छ क्या। माथिल्लो घर, तल्लो घर, पल्लो घर। अब मैले माथिल्लो घर, यो हाम्रो घर, यो तल्लो घर गरेर तिनवटा घरमा राखेको छु। अब म यो यसलाई पनि लगेर राखेर देखाउनेछु। र यो घर चाहिँ पुरै भरिसकेको छ, मौरी नै मौरी छ, अब यहाँ राख्न सम्भवै छैन। यसलाई चाहिँ म तल्लो घरतिर लगेर चाहिँ राख्नेछु, देख्न सक्नुहुन्छ। सो तलै पुगेपछि भेट्नुपर्छ है त। साथीहरू म चाहिँ अर्को घरमा आइसकेको छु। म चाहिँ आज यो ढुँडलाई चाहिँ यो घरमा सेट गर्न जाँदैछु, देख्न सक्नुहुन्छ। त्यहाँबाट हेर्दा चाहिँ यो माथिल्लो चाहिँ हाम्रो घर होइन, त्यहाँनिर ढुँडै ढुँड देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ टोइलेट मुनतिर छ यो चाहिँ यो ढुँड। त्यहाँनिर पनि देख्न सक्नुहुन्छ, त्यो घारै हो। त्यो माथिल्लो घरमा पनि देख्न सक्नुहुन्छ, त्यहाँनिर पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ माथिल्लो घर हो, त्यहाँ पनि घारै छ, त्यहाँ पनि त्यो एक घार, यतापट्टि 2-3 घार छ। यो टोइलेटसम्म पनि खाली छैन क्या, घारै घार। अब यता गोठमा त के कुरा गर्नु, 4-5 घार अलरेडी छ। भनिसकेपछि अब माथिल्लो घर र हाम्रो घर भरिसकेको ढुँड राखेर अब म चाहिँ यो घरमा चाहिँ राख्न सुरु गर्दैछु। आज फर्स्ट ढुँड हो, यहाँ म यो चाहिँ यो घरमा राख्न चाहन्छु। घर थोत्रे थोत्रे नै छ, घर थोत्रे भएर केही पनि फरक पर्दैन, देख्न सक्नुहुन्छ। यहाँ यस्तो पारिलो ठाउँ छ नि, यी पुरै घाम लागिरहेछ, चट्ट 3 बजेको घाम। यो भित्तामा चाहिँ म ढुँड राख्थ्यो भने मौरी आउने सम्भावना अधिक छ है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर राख्न सजिलो पनि छ वारपार। अब यो झात्राङ झुत्रुङलाई चाहिँ म सफा गर्छु। मौरीलाई आकर्षण गर्न सफा अर्को ठुलो कुरा है साथीहरू। सफा चाहिँ एकदम सफामा हामीले चाहिँ ध्यान दिनुपर्छ, सरसफाइमा। यस्तो झात्राङ झुत्रुङमा चाहिँ खासै आउँदैन। यस्तो सबै यो सफा गरेर यसरी चट्ट बनाएर अब यहाँनिर माथि चाहिँ म यो ढुँडलाई राखिदिन्छु। यो ढुँड राखिदिएपछि सकेपछि यस्तो पारिलो ठाउँ छ नि, यहाँनिर देख्न सक्नुहुन्छ, घाम लागिरहेछ डाइरेक्ट यस्तो पारिलो। अहिले यो 2-3 बजेको घाम पनि यस्तो मजाले लाग्नु भनेपछि यो ठाउँ एकदम राम्रो हो। यसलाई चाहिँ अब म यहाँनिर राख्न चाहन्छु है त यसलाई। फाइनली साथीहरू देख्न सक्नुहुन्छ मैले ढुँडलाई सेट गरिदिइसकेको छु, एकदम राम्रो तरिकाले चाहिँ ढुँड सेट भइसकेको छ यहाँनिर। अब यहाँनिर चाहिँ मौरी आउने चान्स एकदमै छ, देख्न सक्नुहुन्छ। यो यस्तो घरको यो तल्लोपट्टि दक्षिण साइड है, घाम यस्तो दामी लागिरहेछ। अब यहाँनिर मौरी आउँछ, देख्न सक्नुहुन्छ। यो डुँडलाई चाहिँ मैले एक फप्लेटो माथिल्लो फप्लेटो भेटेको हुनाले त्यसमा चाहिँ काठ जोडजाड गरेर यतापट्टि पनि यतापट्टि पनि उता ब्याक साइड पनि गरेर जोडजाड बनाएर राखेको छु। यसमा दबाई पनि गरिसकेको छ, भनेपछि यसमा मौरी आउँछ। सो त्यही हो, मौरी पालन गरौँ है, अब देशमै केही गरौँ होइन। मौरी पालन अब मौरी पालनमा छ क्या केही छ। अब मैले त अलरेडी अब आफ्नो घरमा चाहिँ ठाउँ नभइसकेपछि अरू घरतिर पनि लिएर राख्दैछु ढुँड। पासो थापेको यो चाहिँ अब यहाँ थाप्छु, यता थाप्छु, यता थाप्छु होइन। मौरी नै मौरी बनाउनु पऱ्यो नि त, मौरी नै मौरी बनाउने हो होइन। सो अब के कस्तो लाग्यो आजको भिडियो होइन, तपाईँहरूले कमेन्टमा प्रतिक्रिया दिनुहोला, भिडियोलाई एक लाइक गरेर जानुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जानुहुन्छ। देख्न सक्नुहुन्छ ढुँड चाहिँ यहाँनिर यस्तो तरिकाले राखेको छु मैले, देख्न सक्नुहुन्छ। ल र अर्को कुरा, मौरीले अलिकति यो पक्की टिनसिन लगाएको घरभन्दा फेरि पराल भएको घरलाई चाहिँ अलिकति रुचाउँछ है। मैले देखेको भएको अनुसार चाहिँ, अनुभव अनुसार यो खर लगाएको घरलाई अलिकति बढी रुचाएको देखेको छु। त्यही भएर यो खर लगाएको घरमा देख्न सक्नुहुन्छ।
यसमा मौरी आउन सक्ने सम्भावना अधिक छ। र मौरीको ढुँड राख्दा जहिले पनि देख्न सक्नुहुन्छ, यहाँ तल भुइँमा राख्नु हुँदैन। तल भुइँमा राख्यो भने त्यो मौरी आउँदै आउँदैन भन्दा नि हुन्छ। भुइँभन्दा लगभग 4-5 फिट माथि, त्यहाँनिर लगभग त्यही 4-5 फिट माथि होला, त्यति राख्न चाहिँ एकदमै जरुरी छ। हाइट भनेको मौरीलाई 5 फिट, 6 फिट, 7 फिट त्यति हुन एकदमै जरुरी छ। लास्टमा साथीहरू भिडियो के कस्तो लाग्यो त्यसको प्रतिक्रिया कमेन्ट बक्समा दिएर चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानु होला भन्न चाहन्छु। So thanks for watching, bye bye guys.